उम्मेद्वारहरुले खर्चको होडबाजी गरिरहँदा निर्वाचन आयोगको खर्चमा पनि अस्वाभाविक वृद्धि। 4 वर्षको अन्तरालमा निर्वाचन खर्च 7 अर्ब बढ्यो, खर्चको पारदर्शितामाथि प्रश्न। भारतले भन्सार मूल्य बढाएपछि नेपाली बजारमा प्याजको मूल्य आकाशियो। थोक बजारमै प्रति केजी 135 रुपैयाँ मूल्य आकाशिएपछि सरकारले सुरु गर्यो अनुगमन। र नेपाल चेम्बर एक्स्पो काठमाडौंमा सुरु, नेपाली वस्तुलाई विदेशी वस्तुसँग प्रतिस्पर्धा योग्य बनाउन सुविधा चाहिने उद्योगीको भनाई, आत्मविश्वासका साथ लगानी गर्न राष्ट्रपतिको सुझाव। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनमा उम्मेद्वारहरूले खर्चको होडबाजी गरिरहँदा निर्वाचन आयोग स्वयंको खर्च पनि अत्याधिक देखिएको छ। संविधान सभाको दोस्रो निर्वाचन सभा 4 अर्ब रुपैयाँमा सम्पन्न गरेको आयोगले 4 वर्षपछि हुन लागेको निर्वाचनमा दोब्बर अर्थात् 10 अर्ब 53 करोड रुपैयाँ खर्च गर्दैछ। एक रिपोर्ट।
निर्वाचन आयोगले 67 प्रकारका निर्वाचन सामग्रीको व्यवस्थापन, 2,30,000 कर्मचारी परिचालन, मतदाता शिक्षा, कार्यालय सञ्चालन, गोष्ठी र प्रशिक्षण लगायत शीर्षकमा 10 अर्ब 53 करोड बजेट स्वाभाविक भएको बताएको छ। आयोगले प्रस्तावित बजेटमध्ये एक तिहाई अर्थात् 3.5 अर्ब रुपैयाँ सेमिनार, गोष्ठी र प्रशिक्षणमा खर्च गरेको छ। आयोगले मतदाता शिक्षामा मात्र 1 अर्ब रुपैयाँ खर्च गर्दैछ। 4 वर्ष पहिलेको निर्वाचनमा मतदाता शिक्षामा 20 करोड रुपैयाँ खर्च भएको थियो। आयोगका प्रवक्ता नवराज ढकालले 67 प्रकारका निर्वाचन सामग्रीको व्यवस्थापन गर्नु परेका कारण तथा 2,30,000 कर्मचारीको दैनिक भ्रमण भत्ताका कारण खर्चको आकार ठूलो देखिएको बताउनुभयो।
निर्वाचन सम्बन्धित सामग्रीहरू 67 प्रकारका खरिद गर्नुपर्दछ र निर्वाचनमा ठूलो सङ्ख्यामा जनशक्तिको परिचालन गर्नुपर्दछ। दुईटै निर्वाचन गरेर करिब 2,15,000देखि 30,000सम्म जनशक्तिको परिचालन हुन्छ। उहाँहरूलाई दैनिक भ्रमण भत्ता नियमावली अनुसारको सुविधा पनि उपलब्ध गराउनु पर्दछ, राज्यको नियम त्यो हो। त्यसले गर्दा यसरी कर्मचारी परिचालन गर्दा एउटा उल्लेख्य खर्च हुन्छ। त्यस्तै गरी मतदाता शिक्षा लगायतका सामग्री खरिदमा अर्को ठुलो खर्च हुन्छ र अन्य व्यवस्थापकीय सन्दर्भहरूको लागि पनि केही खर्च हुन्छ।
आयोगका अनुसार निर्वाचनमा खटिएका कर्मचारीलाई तह अनुसार दैनिक 1,200 देखि 2,000 रुपैयाँका दरले भ्रमण तथा यातायात खर्च उपलब्ध गराइएको छ। प्रत्येक निर्वाचन केन्द्रमा एक साताका लागि औसतमा 7 कर्मचारी परिचालन गरिएको छ। आयोगले निर्वाचन कार्यक्रममा मात्र 2 अर्ब रुपैयाँ खर्च गरेको अनुमान छ। निर्वाचन कार्यक्रम अन्तर्गत तालिम, सेमिनार र गोष्ठी पर्छन्। ती कार्यक्रमका प्रशिक्षक र सहभागीहरूलाई दिने भत्ता, त्यसका लागि चाहिने सामान तथा अनुगमन खर्च पनि निर्वाचन कार्यक्रमभित्रै पर्ने भएकाले खर्चको आकार ठूलो देखिएको आयोगले बताएको छ। आयोगका प्रवक्ता ढकालले आयोगले सार्वजनिक खरिद ऐन र नियमावली अनुसार मितव्ययी रूपमा नै खर्च गरिरहेको दावी गर्नुभयो।
निर्वाचनको क्रममा हुने खर्चहरूलाई मितव्ययी ढङ्गले नै गर्नुपर्दछ भनेर निर्वाचन आयोगले सार्वजनिक खरिद ऐन र नियमावली र केही सन्दर्भमा निर्वाचन आयोग ऐनका दफाहरू प्रयोग गरेर नै खर्च गर्दछ। यसको व्यवस्थित ढङ्गले लेखा परीक्षण लगायतका काम पनि हुन्छन् र आयोगले आफ्नो प्रतिवेदन पनि सम्माननीय राष्ट्रपतिज्यू मार्फत सम्मानित सदनमा पनि पेश गर्दछ। र हामीले अनुमान गरेको दुईवटा निर्वाचन एकैपल्ट सम्पन्न गर्दा करिब 10 अर्ब 53 करोड खर्च हुन्छ भनेर हाम्रो प्रारम्भिक अनुमान हो। र स्थानीय तहको निर्वाचनको सन्दर्भ हेर्ने हो भने हामीले गरेको अनुमानभन्दा कम नै खर्च भएको छ, 60% मात्रै खर्च भएको छ। र अहिलेको अवस्था पनि करिब अहिले ठ्याक्कै भन्न त सकिँदैन, तर पनि यो रकमभित्र निर्वाचन सम्पन्न हुन्छ र योभन्दा कम नै खर्च होस् भन्ने आयोगको चाहना हो।
तर पूर्व निर्वाचन आयुक्तहरूले भने केही खर्चको हकमा बिल भरपाई बुझाउनु नपर्ने र सही मात्रै गरे पुग्ने कानुनी व्यवस्था रहेकाले खर्चको आकार बढेको भन्दै अनियमितताको आशंका गरेका छन्। 10 अर्ब 53 करोड रुपियाँ निकै ठूलो बजेट भएको भन्दै उनीहरूले आयोगले गरेको खर्चका बारेमा अनुसन्धान हुनुपर्ने बताएका छन्।
नेपाली बजारमा प्याजको भाउ आकाशिएको छ। केही समय पहिलेसम्म प्रति किलो 35 रुपैयाँमा पाइने प्याजको मूल्य अहिले थोक बजारमा नै 135 रुपैयाँ पुगेको छ।
छिमेकी मुलुक भारतले प्याजको निर्यातमा कडाई गर्दा त्यसको असर नेपाली बजारमा परेको हो। नेपालमा खपत हुने 99% प्याज भारतबाट आउने गरेको छ। गत वर्ष कालीमाटी तरकारी तथा फलफूल बजारमा 29,866 मेट्रिक टन प्याज भित्रिएको थियो। त्यसमध्ये 400 मेट्रिक टन मात्र स्वदेशी उत्पादन भएको कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिले जनाएको छ। भारतमा परनिर्भर हुँदाको परिणाम उपभोक्ताले 1 किलो प्याजका लागि थोक बजारमा 135 रुपैयाँ तिर्नुपर्ने अवस्था आएको हो। खुद्रा बजारका व्यापारीले प्रति किलो प्याजको मूल्य 175 रुपैयाँ भन्न थालेपछि कतिपय उपभोक्ता बिहिबार कालीमाटी स्थित थोक बजार पुगेका थिए। तर थोक बजारका व्यापारीले नै प्रति किलो 120 देखि 135 रुपैयाँ मूल्य पर्ने बताएको उपभोक्ताले सुनाए।
प्याजको भाउ त खै यो महँगोले हो कि के हो, अब 650 भन्ने भयो, किलोको चाहिँ 130 भन्नुहुन्छ उहाँले। पहिला त अब 30-35 रुपियाँ खानालाई पनि महँगो भन्थ्यो, अहिले त खै अब 650 भए पनि खानुपर्ने बाध्यता भयो।
अहिले त 120-30 भन्छन् किलोको। वास्तविक किन यस्तो महँगो हो भनेर सोद्धाखेरिमा उही इन्डिया सरकारले चाहिँ 85 रुपियाँ किलो उहीँ किनिदियो रे, त्यो हेरेर नेपालमा त धेरै सस्तो भन्छन्। अब यहाँ धेरै सस्तो भन्छन् तर किन्ने बेला हामीले किन्नै नसकिने भएको छ।
थोक बजारका सबै व्यापारीलाई भाउ बढ्नुको कारण थाहा छैन। कतिपय व्यापारी भारतमा नै भाउ बढेकाले त्यसको असर नेपालमा परेको बताउँछन् भने कतिपय व्यापारीले भारतमा नयाँ प्याज निस्किने सिजनमा पानी पर्दा मूल्य आकाशिएको सुनाएका छन्।
यो इन्डियामै प्याजको भाउ बढेको छ अहिले। जस्तै अब पानी पर्नु पनि एउटा कारण हो। नयाँ सिजनमा पानी पर्नु नै भनौँ न, नयाँ सिजन नयाँ प्याज निस्किनु पर्ने टाइममा अहिले पानी पर्दाखेरि त्यही भएर पनि त्यहाँको भाउ बढ्यो।
2 दिन अगाडि चाहिँ हामीले पनि सस्तै बेचेको हो। अब उतै महँगो भयो भन्छन्, अब के कारणले महँगो हामीले पनि बुझ्नै सकेन। हामी चाहिँ अब तपाईँको होलसेल चाहिँ होलसेल भनेर बेचिरहेछ होइन, र हामी चाहिँ यो खुद्रामा बेच्ने परियो। हामी पनि 2 बोरा 4 बोरा ल्याएर बेच्ने हो। अब जस्तो आयो 1 रुपियाँ खाएर बेच्ने हो हामी।
त्यहाँ महँगो भइसकेपछि यहाँ आउनलाई तपाईँको गाह्रो हुन्छ र बल्ल व्यवसायीहरूले चाहिँ तपाईँको गरिरहेको काम भनेर उताबाट उनीहरूले जुन प्याज ल्याउँछन्, ल्याउँदाखेरि हरेक ठाउँको कर चाहिँ तपाईँको हरेक ठाउँको चाहिँ तपाईँको चाहिँ भन्सारको प्रोग्राम र त्यहाँको भन्सार र त्यहाँको प्रतिबन्धले गर्दा यहाँ आउँदाखेरि तपाईँको 30 रुपियाँकै चिज पनि सबै ठाउँमा चाहिँ तिर्दै तिर्दै र सारा चाहिँ झन्झट बेहोरेर लिएर आउँदा अहिले यहाँ आइपुगेको प्याज 95देखि 105 सम्म परेका छन्।
नेपाली बजारमा प्याजको भाउ आकाशिनुको मुख्य कारण भने भारतले प्याज निर्यातमा गरेको कडाई हो। कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिका उपनिर्देशक विनय श्रेष्ठले भारतले प्रति टन प्याजको निर्यात मूल्य 850 अमेरिकी डलर अर्थात् 87,550 रुपैयाँ तोकेका कारण मूल्य आकाशिएको बताउनुभयो।
भारतीय क्षेत्रमा प्याजको मूल्य घटेको छ यहाँ भने यहाँ पनि घट्छ हैन, उता बढ्यो भने यहाँ पनि बढ्छ। र साथसाथै गभर्मेन्टको पोलिसी के हुन्छ त्यसले पनि निर्धारित गर्छ। अब तत्कालको अहिलेको जुन समस्या छ त्यो समस्यालाई हेर्ने हो भने चाहिँ भारतीय सरकारले चाहिँ विदेश निर्यात गर्दाखेरि प्रति टन 850 US dollar न्यूनतम समर्थन मूल्य तोकिदिएको छ। त्यसको कारणले गर्दाखेरि त्यसको मार चाहिँ हाम्रो व्यवसायीहरूले, हाम्रो यहाँका आयातकर्ताहरूले पनि बेहोर्नु परेको छ। त्यो मूल्यभन्दा कममा चाहिँ आयात गर्न पाइँदैन। त्यसको असर चाहिँ अहिले प्याजको मूल्यमा देखिएको हो।
भारतले मंसिर 7 गते तोकेको निर्यात मूल्य पुस 16 गतेसम्म कायम रहने भएकाले र आन्तरिक उत्पादन शून्य प्राय रहेकाले प्याजको भाउ तत्काल घट्ने सम्भावना नरहेको व्यापारीहरूले बताएका छन्। सरकारले प्याजको बजार भाउ आकाशिएपछि अनुगमन सुरु गरेको छ। आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले बिहिबार कालीमाटी तरकारी तथा फलफूल बजारको अनुगमन गरेको हो। विभागका कर्मचारीहरूले बजारमा प्याजको थोक तथा खुद्रा मूल्य बुझी व्यापारीहरूसँग खरिद र बिक्रीको बिल मागेका छन्। भारतबाट प्याज आयात गर्ने मुख्य आयातकर्ता फेला नपरेपछि 24 घण्टाभित्र बिल सहित उपस्थित हुन भनिएको विभागका अधिकृत नीरज घिमिरेले बताउनुभयो।
केही दिनदेखि प्याजको मूल्यमा भारी वृद्धि भएको भन्ने जानकारी पाएपछि हामी यहाँ के रहेछ भनेर वास्तविकता बुझ्न यहाँ आएका छौँ। र यहाँ आउँदाखेरि प्याजको खुद्रा मूल्य 120 130 सम्म भएको पाइयो भने त्यसको थोक मूल्य 110 देखि 115मा बिक्री गरेको पाइयो। त्योभन्दा माथि इन्डियाबाट इम्पोर्ट गरेर ल्याउने जुन प्याज छ त्यो प्याजको खरिद बिलको लागि चाहिँ यहाँका ती मुख्य मानिसहरू चाहिँ कोही इन्डियामै बस्ने र कोही बाहिर भएको कारणले गर्दाखेरि ती खरिद बिलहरू प्राप्त गर्न हामीलाई गाह्रो भयो। त्यस कारणले हामीले जहाँ जति अनुगमन गरेका छौँ उहाँहरू सम्पूर्णलाई चाहिँ खरिद बिल र बिक्री बिल सबै लिएर चाहिँ 24 घन्टाभित्रमा हाम्रो विभागमा उपस्थित हुन भनेका छौँ। त्यसपछि हामीले सम्पूर्ण खरिद बिल बिक्री बिल प्राप्त गरिसकेपछि प्याजको मूल्य वृद्धि हुनका कारण माथि हामी थप अनुसन्धान गर्छौँ र त्यसपछि मात्रै हामीले थप अगाडि कारवाही गर्नेछौँ।
बिचौलियाहरूले यस अगाडि अन्य तरकारीको मूल्य पनि अचाक्ली बढाएकोमा विभागले कृषकहरूको खेतमा नै पुगेर उत्पादनको अवस्था र कृषकहरूले पाउने गरेको मूल्यका बारेमा अनुगमन गरेपछि भाउ घटेको थियो। काठमाडौँको भिरकुटी मण्डपमा नेपाल चेम्बर एक्स्पो सुरु भएको छ। नेपाली वस्तुको बजारीकरण गर्ने उद्देश्यले नेपाल चेम्बर अफ कमर्सको आयोजनामा बिहिबार चेम्बर एक्स्पो सुरु भएको हो। एक्स्पोको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। एक्स्पोमा नेपालका अतिरिक्त भारत, थाइल्यान्ड, पाकिस्तान, बङ्गलादेश, चीन, कोरिया, जापान लगायतका मुलुकमा उत्पादित सामग्री राखिएका छन्। 225वटा स्टल राखिएको एक्स्पो मंसिर 18 गतेसम्म चल्नेछ। एक्स्पोको उद्घाटनका अवसरमा उद्योगी व्यवसायीहरूले उपयुक्त पूर्वाधारको अभावमा उत्पादन लागत धेरै हुँदा नेपाली वस्तुले विदेशी वस्तुसँग प्रतिस्पर्धा गर्न नसकेको र यही कारण नेपालको व्यापार घाटा दिनहुँ बढिरहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेशकाजी श्रेष्ठले व्यापार घाटा न्यूनीकरणका लागि सरकारले पूर्वाधारको क्षेत्रमा लगानी गरी लगानीकर्ताहरूलाई उद्योग खोल्न आकर्षित गर्नुपर्ने र सुविधा दिनुपर्ने बताउनुभयो।
हामी कहाँ उत्पादन नै एकदमै न्यून छ र उत्पादन पनि बढाउन सकिरहेका छैनौँ। हामीले लगानी बढाएर उत्पादन वृद्धि गरे पनि विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था नै छैन। कमजोर पूर्वाधारको कारणले हाम्रो उत्पादन लागत त्यसै पनि बढी छ भन्ने यससँगै छिमेकी मुलुकहरूले त्यहाँका उत्पादकहरूलाई दिइरहेको सुविधाको दाँजोमा हामीले पाउने सुविधा नगण्य छ। यसकारण हामीले व्यापार घाटा घटाउनु पर्यो भने जतिसुकै दोहोऱ्याएर पनि हाम्रा संरचना र संरचनागत समस्याहरू नसुल्झाएसम्म त्यो सम्भव देखिँदैन।
चेम्बरका अध्यक्ष श्रेष्ठले मुलुकको आर्थिक विकासका लागि निजी क्षेत्र सरकारको सहयात्री भएर काम गर्न तयार रहेको भन्दै सरकारका सबै एकाइमा आफूहरूलाई सहभागी गराइनुपर्ने बताउनुभयो। उहाँले संविधानले प्रदेश र स्थानीय तहलाई अधिकार दिए पनि राजनैतिक व्यक्तिमा आर्थिक विषयको ज्ञान नभएको भन्दै निजी क्षेत्रको सहभागिता बिना आर्थिक समृद्धि सम्भव नहुने बताउनुभयो।
प्रदेश सरकार र स्थायी तहलाई अधिकार सम्पन्न बनाए पनि नयाँ संरचना र आर्थिक विकासमा राजनीतिक नेतृत्वको अनुभवहीनताको खाडल पूर्णको लागि हामी थिङ्क ट्याङ्कका रूपमा काम गर्न तयार छौँ। हामी सरकारको आर्थिक विकास एजेन्डा सहयात्री बन्न चाहन्छौँ र त्यसका लागि राज्यको हरेक एकाइसँगै हाम्रो पनि उपस्थित रहनु आवश्यक महसुस गरेका छौँ। यसकारण सरकारले निजी क्षेत्रलाई नाफामुखी मात्र नभई सरकारको समृद्धि सहयात्रीको रूपमा बुझोस् भन्ने चाहन्छौँ।
एक्स्पोमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै मुलुकमा राजनैतिक स्थायित्व कायम हुने भन्दै अब सबैले मुलुकको आर्थिक समृद्धिलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताउनुभयो।
नयाँ संविधानले व्यवस्था गरेबमोजिमका सबै तहका निर्वाचन सम्पन्न भएसँगै ताजा जनमतका आधारमा सरकार गठन भई राजनीतिक स्थायित्व कायम हुने र मुलुकमा रहेको लामो राजनीतिक सङ्क्रमणकाल समाप्त हुने अपेक्षा गरिएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गतका आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने अभियानलाई सार्थकता प्रदान गर्न सम्बद्ध सबै पक्ष क्रियाशील हुनु मुलुकको आवश्यकता हो।
राष्ट्रपति भण्डारीले विकास निर्माण र कृषि क्षेत्रमा श्रमिकहरूको अभाव खड्किँदै रहे पनि युवाहरूको ठूलो जमात अझै पनि वैदेशिक रोजगारीमा गइरहेको भन्दै मुलुकभित्र रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रले लगानी बढाउनु पर्ने पनि बताउनुभयो।
साताको अन्तिम दिन सेयर बजार हरियो भएर बन्द भएको छ। कारोबार सुरु भएको 2 घण्टामा 9 अङ्कले उकालो लागेको बजार अन्तिममा 1.55 अङ्कले हरियो भएको हो। खास गरी जलविद्युत र बीमा समूहले हरियो बजार बनाएका हुन्। जलविद्युत समूहको परिसूचक 21.91 र बीमा समूहको परिसूचक 20.37 अङ्कले बढेको छ। वाणिज्य बैंक र अन्य समूहको परिसूचकमा सामान्य सुधार देखिएको दिन लघुवित्त समूहको परिसूचक 6.07, होटल समूहको परिसूचक 25.8 अङ्कले बढेको छ। विकास बैंक, वित्त र उत्पादनमूलक समूहको परिसूचकमा भने गिरावट आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उम्मेद्वारहरूले खर्चको होडबाजी गरिरहँदा निर्वाचन आयोगको खर्चमा पनि अस्वाभाविक वृद्धि। 4 वर्षको अन्तरालमा निर्वाचन खर्च 7 अर्ब बढ्यो, खर्चको पारदर्शितामाथि प्रश्न। भारतले भन्सार मूल्य बढाएपछि नेपाली बजारमा प्याजको मूल्य आकाशियो। थोक बजारमै प्रति केजी 135 रुपैयाँ मूल्य आकाशिएपछि सरकारले सुरु गर्यो अनुगमन। र नेपाल चेम्बर एक्स्पो काठमाडौंमा सुरु। नेपाली वस्तुलाई विदेशी वस्तुसँग प्रतिस्पर्धा योग्य बनाउन सुविधा चाहिने उद्योगीको भनाई। आत्मविश्वासका साथ लगानी गर्न राष्ट्रपतिको सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।